ग्याङ, यदि तपाईँहरूको अगाडि बलात्कारी ल्यायो भने तपाईँहरू त्यसलाई के गर्नुहुन्छ? मा कसम भनेको नि, म त नि त्यसको काँचो रगत निकालेर पिदिन्छु क्या, मादरचोदको त घाँटीमा टोकेर। छोरी मान्छे कहीँ सुरक्षित छैन यार, हाम्रो चेलीहरू कहीँ सुरक्षित छैन के। कहाँ चाहिँ जानु, कहाँ चाहिँ, जहिले पनि जहाँ पनि लुकेर हिँड्नु? कसम भनेको यार, सरकारको चाहिँ यो ध्यान जाओस् के यस्तोमा चाहिँ यार। चेलीहरू नि यति बेसी बलात्कार भएर चाहिँ यति बेसी, मा कसम भनेको यार, यो तरिका हो यार यो। नियम चाहिँ यस्तो कडा बनाउनुहोस् न यार, मासले त्यसलाई त्यो काम गर्नु अघि चाहिँ नि 100 चोटि सोच्नु परोस् क्या। प्लिज सरकार है, यस्तो कुरामा चाहिँ तपाईँहरूको ध्यान जानु पऱ्यो के। जहिले जहिले यार अर्काको छोरी चेली, मा कसम भनेको यार, अर्काको घर व्यवहार बिगारेर यार के पायो त्यसले यार। अर्काको छोरी चेली झन् यति दुःखले हुर्कायो, बढायो, राम्रो स्कुलमा पढायो, लास्टमा आएर आफ्नो छोरी त्यस्तो भयो भने कसलाई चाहिँ रिस उठ्दैन? यो बहिनीलाई साला बलात्कार गरेर मारेर फालिदिएको छ यार। बिचरा आमा घरमा आश गरिरहेको छिन्, मेरो छोरी कति बेला फर्केर आउँछन् भनेर। साला लास्टमा लास फेला परेको छ यार। कुन आमाको चाहिँ मन नरुला त्यस्तो? भोलिको भविष्य उज्जवल थियो होला यो बहिनीको। कस्तो मादरचोदहरू छन् यार।